नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा फेरि स्वागत छ तपाईहरुलाई। मैले यो डिजाइन लिएर आएकी छु अहिले। तपाईहरु हेर्दाखेरि पहिला पनि हालेको यो डिजाइन भनेर सोच्नुहुन्छ होला, त्यो होइन, अन्तर छ, विभिन्न एकदम डिफ्रेन्ट छ यसमा। पहिलाको जस्तो होइन, यो अलग्गै हो। यसमा कस्तो भने यो डिजाइन हेर्नुहोस् कस्तो राम्रो छ। अनि यो डिजाइन कस्तो भने यो माउ घर एक घर निकाल्नुपर्छ, उल्टा 3 घर, सुल्टा 3 घर, उल्टा 3 घर, सुल्टा 3 घर, हो यस्तो गर्दै बनाउँदै जाने हो। पछाडिपट्टि यस्तो छ साथी हो, हेरिदिनु होला। म यो प्याटर्न देखाउँछु भनेर अस्तिदेखि मैले राखेको थिएँ, उठाएर हेर्नुहोस् न, यो पुरा मैला पनि भइसक्यो, रङ पनि, यो धागो पनि। अनि मैले देखाउन चाहन्छु तपाईँहरूलाई, हेरिदिनुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ साह्रै मन परेर मैले यो डिजाइन तपाईँहरूलाई देखाउन आँटेकी छु, हेरिदिनु होला। मैले यो घर थालेर पहिले रेडी गरिसकेको छु, 23 घर हालेकी छु यसमा मैले, हेरिदिनुहोस् होला। यो एक घर अघि बुनिसकेको छु। यसमा कसो गर्नुपर्छ भने एक घर यसरी थुत्यो अनि 3 घर उल्टा बनायो यसरी, 1 2 3, एकदम सजिलो छ। 3 घर यसरी, यो माउ घर भयो, 1 2 3 घर थुत्यो, ए बुन्यो, अनि यो 1 2 3 घर यसरी स्लिप गरेर यसलाई थुत्यो, फेरि 3 घर यसरी बुन्यो, 1 2 3 घर यसरी बुन्यो, फेरि 1 2 3 घर स्लिप गर्यो, फेरि 1 2 3 बुन्यो, फेरि 1 2 3 घर स्लिप गर्यो, अनि 3 घर यसरी बुन्यो, 1 2 3। मैले आस्ते आस्ते ढिलो एकदम सिकाउँदैछु साथीहरूलाई। अनि उतापट्टि धागो फर्कायो, यसलाई यसरी सुल्टै बुनिदिने, सिधै बुनिदिनुहोस्। अनि उल्टामा उल्टै उल्टा लानुपर्छ साथीहरू। यसरी यो माउ घर भयो, उल्टामा यसरी उल्टै उल्टा यसरी लानुहोस्। यसो गरेर यो त आउँछ तपाईँहरूलाई। यो सक्यो उल्टा। अनि फेरि अब यस्तरी बस्नु जान्छ साथी हो, यसरी बस्छ। यस्तो खालको यो यस्तो भएको चाहिँ 3टा हुनुपर्छ, एक अझै बुन्दैछु 2, अनि 3टा हुनुपर्छ। अनि फेरि यो घरलाई यसरी थुत्यो, अनि उल्टा 1 2 3 घर उल्टा, अनि फेरि यो उतापट्टिबाट उल्टा बुन्दाखेरि यतै सुल्टा देखिन्छ, हेर्नुहोस्। यो 3 घर यसरी यसरी स्लिप गर्यो, फेरि 3 घर 1 2 3 घर बुन्यो, फेरि 3 घर स्लिप, 1 2 3 घर स्लिप, फेरि बुन्यो एक घर, 1 2 3 घर यसरी बुन्यो, फेरि स्लिप यसरी 1 2 3 स्लिप, अनि फेरि यसरी बुन्यो। यसै गरेर बुन्दाखेरि पनि हुन्छ, यसरी लाँदा पनि हुन्छ, तपाईँको खुसी हो त्यो। ए यस्तो यस्तो हुन्छ यो, ए 2 2 भयो, यो 3 हुँदाखेरि कसरी बनाउने भन्ने तपाईँलाई देखाउँछु म। अनि यसरी थुत्यो, यसमा उल्टै उल्टा लग्यो, सक्यो उल्टा। अब यतातिर फर्कायो, फेरि अघिकै जस्तो गर्नुपर्छ साथी हो, हेर्नुहोस्। अघिको जस्तो यसलाई यसरी माउ घर निकाल्यो, आफूतिर धागो फर्कायो, यी 3 घर उल्टा, 1 2 3 घर उल्टा, अनि यसलाई पनि 1 2 3 यसरी स्लिप गर्यो, अनि यसरी बुन्यो, 1 2 3 यसरी बुन्यो, अनि स्लिप गर्यो, 1 2 3, अनि यसरी बुन्यो 3 घर, फेरि उल्टा उल्टा बुन्यो, ए उतापट्टि फर्काउँदो रहेछ, ऊ स्लिप हो, यसलाई पनि 1 2 3 स्लिप, 1 2 3, अनि उतापट्टि धागो गरेर यसरी सिधा बनाइदिनुहोस्। यसरी यस्तो हुन्छ, देख्नुहुँदैछ साथी हो। अनि यतापट्टि फेरि उल्टै उल्टा, यसरी यो माउ घर भयो अनि उल्टै उल्टा। एकदम सजिलो छ, एकदम क्युट छ यो डिजाइन, राम्रो छ। तपाईले हाफ स्वेटरमा पनि बुन्नु सक्नुहुन्छ, फुल स्वेटरमा पनि, लेडिसमा पनि, केटाकेटीको पनि एकदम कमन डिजाइन छ, जस्तोमा पनि यो राम्रो देखिन्छ साथी हो। यसरी अब यतापट्टिबाट जाँदाखेरि चाहिँ अब यो 1 2 3 यो डिजाइनको घर भयो। अब यतापट्टि जाँदाखेरि चाहिँ अब सुल्टा बुन्नुपर्छ साथी। हेर्नुहोस्, यो यसलाई निकाल्यो अनि 1 2 3 अनि यो ल्याएर 4 4 बुन्यो। अनि यो अब कस्तो कि यो सुल्टा 3 घर छ, 3 घर सुल्टा भएपछि यो 3 घर उल्टा थियो, यसलाई पनि सुल्टा बनायो अनि यसलाई पनि सुल्टै बनायो। अनि यो बिचको यसको सिधा सेन्टरकोलाई यस्तो गरेर लग्यो, यसरी उनेरै यस्तो गरेर यस्तो गरेर यस्तो बुनेपछि अनि यस्तो गरेर स्वात्तै यसरी निकाल्दै अनि 1 2 3 4 5 घर हुन्छ। यसको अघि उल्टाको 3 घर त यहाँ छँदैछ, अनि यताको एउटा एक घर लिँदा यताको एक घर लिँदाखेरि यो 5 घर हुन्छ यतै यसरी। अनि यस्तो गरेर फेरि यसलाई यस्तो गरेर बुन्यो, यो तलकोलाई यस्तो लियो अनि यसलाई सँगै यसरी बुनिदियो अनि यसलाई स्वात्तै तलबाट यस्तो गरेर यो डिजाइन बन्छ। अनि 1 2 3 4 5 घर। अनि यसको ठिक्कै यहाँ डिजाइन छ, यो डिजाइन आउने भाग पुतली जस्तो निस्किन्छ यो, यस्तो गर्ने। अनि 1 2 3 4 यो लाएर 5 यसरी। हेर्नुहोस् साथी, यस्तो हुन्छ, यस्तो हुँदै जान्छ। अब पछाडिपट्टि फेरि उल्टै उल्टा बनाउने हामीले, यस्तो थुत्यो अनि उल्टै उल्टा, उल्टा सक्यो, उल्टा सक्यो। अब यसरी हेर्नु होला। अब फेरि यो माथि डिजाइन बढाउँदाखेरि कसो गर्ने हो, अब यहाँ यो यस्तो तिर जस्तो, यो यसरी तिर जस्तो छ, यो पुतली जस्तो छ, यसमा 1 2 3 मा उल्टा आउँछ अनि यो सुल्टा आउँछ, 1 2 3 सुल्टा, यसरी सुल्टा। सुल्टा भनेपछि आफूले धागो यसरी फर्काउनु पर्यो, सुल्टा यो सुल्टामा यसरी सुल्टा यसरी यसरी स्लिप गर्नुपर्छ, यसरी सुल्टा बुन्ने होइन, यसलाई स्लिप हो। अनि यो यसलाई यो भागलाई देख्नु भएको छ होला, यत्तिकै चिन्ह पनि देखिरहेको छ, यसलाई उल्टा यसरी लानुपर्छ। यसलाई 1 2 3 भयो। अनि यो सुल्टा भागलाई फेरि स्लिप 1 2 3 यसरी स्लिप गर्यो, फेरि उल्टा 1 2 3 उल्टा, अनि फेरि यसलाई स्लिप 1 2 3 स्लिप, अनि 1 2 3 बुन्यो, अनि फेरि 1 2 3 स्लिप, अनि उता यस्तो गरेर यसरी यो माउ लास्टको यसरी बुनिदिनुहोस्। अनि फर्किँदाखेरि तपाईँलाई थाहै छ कि उल्टै उल्टा बनाउनु पर्यो। हेर्नुहोस् अहिले म यहाँ कहाँनिर पुगेँ भन्दाखेरि हेर्नुहोस् यो बनाइसकेँ। अनि अहिले यहाँनिर मैले अघि स्लिप गरेको यो हो, स्लिप गरेर 3 घर स्लिप गरेँ, 3 घर गरेर अनि उल्टा बुनेँ, अनि स्लिप गरेको भागको यहाँ पुतली जस्तो भएर अर्को पालि डिजाइन आउँछ। यसरी यसरी लाँदैछु साथी हो, हेरिदिनुहोस्। अब उल्टै उल्टा, एकदम सजिलो छ यो, सजिलो पनि छ, एकदम सुन्दर पनि छ, आरामले बनाउनु सक्नुहुन्छ तपाईँहरूले।
सक्यो उल्टा। अनि अब त्यस्तै हो, फेरि 3 खेप गर्नुपर्छ। यताबाट जाँदाखेरि 3 खेप, उताबाट उल्टा उल्टा 3 खेप गर्दाखेरि 3 खेप 3 3 6 खेप हुँदाखेरि अनि यस्तो यो पुतली जस्तो हामीले डिजाइन लाउनु भाग आउँछ यसरी। यसलाई पनि फेरि स्लिप गरिदियो अनि यसलाई बुनिदियो। त्यस्तै हो, केही घटाउ बढाउको केही गर्नु पर्दैन साथी हो यस्तो। अनि फेरि 1 2 3 स्लिप गर्यो, फेरि यसलाई बुन्यो। यसलाई अलि खकुलो खकुलो राख्नु होला स्लिप गरेको भागलाई हो। 2 3। अब यो स्लिप गर्दाखेरि यस्तै यो यस्तै सिधै यसरी जान्छ, यसरी जान्छ। अनि यो बुन्दाखेरि चाहिँ अलिक खकुलो गर्नु होला यसरी यो। 1 2 3 अनि फेरि यसलाई स्लिप गर्यो, 1 2 3 स्लिप गर्यो। अनि यतापट्टि धागो गरेर यसलाई सिधै बनाइदियो यसरी नै। हेर्नुहोस्, 2 भयो यो, यसरी। अनि उल्टापट्टि उल्टै उल्टा यसरी थुत्यो, फेरि उल्टापट्टि उल्टै उल्टा, सक्यो उल्टा। अनि फेरि त्यस्तै गर्नुपर्छ है। यो घर निकाल्यो, अगाडिपट्टि धागो ल्यायो, फेरि स्लिप 1 2 3 घर थुत्नुपर्छ यसरी। अनि फेरि बुन्यो, यसरी थुत्यो 1 2 3, अनि फेरि बुन्यो यसरी 1 2 3, अनि 1 2 3 स्लिप, यो 3 घर यसरी बुन्यो। अनि फेरि 3 घर स्लिप 1 2 3, यस्तो हुन्छ साथी हो, हेर्नुहोस्। अनि अब उल्टापट्टि उल्टै उल्टा, उल्टा सक्यो। अनि यतापट्टि फर्कायो, अब त्यस्तै छ। अब यतापट्टि 1 2 3 घर यस्तो यो स्लिप गरेको भाग भएपछि चाहिँ हामीले सिधै सुल्टाबाट चाहिँ निस्किन्छ यो डिजाइन। यो घर यसरी थुत्यो अनि एक घर सुल्टा बनायो, यो सुल्टा 3 घर छ, एक घर सुल्टा बनायो, यो सुल्टाको यसरी राख्यो। अनि यो बिचकोलाई यस्तै गरेर बनाएँ, यस्तै गरेर यसरी थुतै यस्तो गरेर। अनि फेरि यसलाई 5 घर हुन्छ, यो एक घर सुल्टा थियो, अनि यो उल्टालाई पनि सुल्टाले बुन्यो, 2 3 4 अनि 5 यसरी बुन्यो। अनि यो बिच सेन्टरको भागलाई यसरी लानुहोस्, यसलाई यस्तो गरेर बुनिदिनुहोस् अनि यसरी स्वात्तै पारिदिनुहोस्। अनि 1 2 3 4 5, 5 घर सुल्टा बुनेपछि यसरी देखिरहेको छ, यो सिधै छ, थाहा भइहाल्छ हामीले डिजाइन कहाँ लाउने भनेर। यसरी गरेर यो पुतली बनाइदिन्छ च्याट्टै पारेर। 1 2 3 4 5 भएपछि यसको यो सिधा 2 3 घर सुल्टामा यो सेन्टरको सुल्टामा चाहिँ यस्तो गरेर बुन्नुपर्छ, यसरी यसरी। अनि एक घर पनि सुल्टा अनि लास्टको माउ पनि सुल्टै बुन्नुहोस्। यसरी निस्किन्छ साथी हो, तपाईँले पक्कै पनि बुझ्नुभयो। अब उल्टामा उल्टै उल्टा यसरी आउँछ। ए उल्टा सक्यो। ए अब हेर्नुहोस् यस्तो गरेर डिजाइन बस्यो। अब डिजाइन कहाँनिर लाउने भन्दाखेरि अब त्यस्तै हो। अब यहाँनिर 3 घर उल्टा बुनेको थियो अनि स्लिप गरेको थियो, 3 घर उल्टा स्लिप। अब त्यस्तै हो, यहाँ 3 घर उल्टा अनि स्लिप, 3 घर उल्टा अनि स्लिप, त्यस्तै गर्ने साथीहरू। हेर्नुहोस् कस्तो सजिलो पनि छ, एकदम राम्रो छ। हेर्नुहोस् अब आफूतिर धागो फर्कायो, हेर्नुहोस् 1 2 3, 3 घर बुन्यो, ए उल्टा उल्टा उल्टापट्टिबाट धागो गरेर अनि स्लिप 1 2 3 स्लिप गर्यो। यी हामीले उल्टा बुन्ने कहाँ बुन्ने भन्दा यसै थाहा भइहाल्छ। यहाँ पुतली बनाएको ठाउँमा चाहिँ, यो बटरफ्लाई बनाएको ठाउँमा चाहिँ यो तिनवटा उल्टा हुनुपर्छ। यो 1 2 3 उल्टा हुनुपर्छ। अनि यो बिचमा यो सादा भाग देखेको छ, या यो डिजाइन यो उल्टा उल्टा भयो, या सादा भाग देखेको छ, यसलाई स्लिप हुन्छ। यसलाई 2 3 स्लिप भयो। बटरफ्लाई भएको ठाउँमा यसलाई उल्टा 1 2 3 यसरी 1 2 3। तरिका यही हो साथी, मैले तलबाट जराबाट देखाएको तरिका नै यही हो। यसरी एकदम राम्रो, मलाई साह्रै मन पर्यो। हेर्नुहोस् साथी, हेर्नुहोस् यसरी बुन्दै लाँदाखेरि फुल स्वेटरमा अनि हाफ स्वेटरमा पनि सबैमा दामी देख्नेछ। भोलि पर्सि म लेडिज स्वेटरहरू बनाउँदाखेरि तपाईँहरूलाई यही डिजाइनहरू हालेर मैले देखाउने छु। यस्तो हुन्छ, हेर्नुहोस्। अनि साथीहरूले पक्कै पनि बुझ्नुभयो होला, मलाई आशा छ, एकदम उम्मिद छ तपाईँहरूले बुझ्नुभयो होला भनेर। जो जसले पहिला हेर्नुहुँदैछ यो च्यानलमा पवित्र निटिङ्सको, जसले पनि हेर्नुहुँदैछ पहिलो, उहाँले लाइक्स गरिदिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अरू जसले सब्सक्राइब गरेर हेरिदिनु हुँदैछ मेरो साथीहरूले, उहाँलाई एकदम धन्यवाद छ। सेयर पनि गरिदिनुहोस् होला साथी हो। आफूले बुद्धि बाँड्यो, ज्ञान बाँड्यो, सबैलाई राम्रो हुन्छ। बुद्धि बाँडेको राम्रो हो। आफ्नो इष्टमित्र, छरछिमेकी, आफन्तहरूमा सबैमा सेयर गरिदिनुहोस् होला तपाईँहरूले पनि। म यसमै बिदा चाहन्छु। तपाईँको दिदी पवित्र। हेरिदिनु भएकोमा बहुत बहुत धन्यवाद छ। Thank you.